आज चाहिँ मेरो जन्मदिन है। नुमा बिरामी भएर लास्टै टेन्सन भएर हिजो आएको बेलादेखिबाट योभन्दा अगाडिको 3-4 वर्ष चाहिँ मैले बर्थडे कहिले पनि मनाएन, कसैलाई भन्दा पनि भनिनँ। Thank you so much मेरो आमा बुबा, धेरै माया छ। आजकै दिनमा योभन्दा 20-22 वर्ष अगाडि आजकै दिनमा मलाई जन्म दिनुभयो। ह्याप्पी बर्थडे सलिन भनेर लेखिदिनु न, आफ्नै बर्थडे हो क्या आज चाहिँ। फेरि ज्वरो भयो मेरो बेबीलाई, ज्वरो आएर टाउको दुखेर जिउ करकर करकर खायो भनेर बिहान नै जाउलो बनाएर औषधि दिएको।
अहिले त केही दिन सकिनँ, तेरो लागि गिफ्ट भने म तेरो सुख दुःखमा सधैँ
यही नै ठुलो गिफ्ट हो क्या यतिको। अब हामी यहाँ सेलिब्रेट गर्न लागेको birthday, happy birthday to me baby है।
मैले त कहाँ जाउँ भन्छु भाउजू भने नि।
ओइ, कत्रो ठुलो केक हाल्छ यहाँ।
खाऊ न तिमी ल्याम्म।
ओए ओए, आम्मो, ओए, यो त के हो यार, यसलाई त कम्पिटिसन।
ए, फेरि लिएको। ला ओइ ओइ, यो सिङ्गे त्यो हो।
हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। आजको भिडियो एकदम लेट स्टार्ट भयो, स्पेसल दिन थियो आज मेरो लागि, तर आजको भिडियो चाहिँ एकदम लेट स्टार्ट भयो। अनि स्पेसल दिन भनेर भनिहालेँ, आज चाहिँ मेरो जन्मदिन है। अनि जन्मदिनको दिनमा पनि किन भिडियो लेट स्टार्ट गरेको भनेर भन्नु होला। अवस्थै त्यस्तै थियो। अलिकति कस्तो अवस्था भयो भने तपाईँको गाउँमा छोरीको बर्थडे मनाउन गइयो, जाने बेलामा पनि चिसो हावाहरूले एकदम बिरामी भइरहेको थियो, घाँटीहरू दुख्ने प्रब्लम भएको थियो मेरो पनि। अनि आउने बेलामा पनि हिजो वाइल्ड चिसो भएको थियो। अनि हिजो सासु आमाको बर्थडे पनि मनाइयो, नुमाको मम्मीको। अनि तर पनि छिटै उठिन्थ्यो, बिरामी भए पनि छिटै उठिन्थ्यो, आफू बिरामी भए छिटै उठिन्थ्यो। के भयो भने तपाईँको हाम्रो नुमा बिरामी भएर एकदम टेन्सन, नुमा बिरामी भएर लास्टै टेन्सन भएर हिजो आएको बेलादेखिबाट हिजो पनि मैले औषधि मेडिकलबाट औषधि ल्याएर दिएको, औषधि खाइन्, हल्का कम भएको थियो। रातभरि ज्वरो आएर टाउको दुखेर भमिट आयो भनेर एकदम बिरामी भएर बस्नु भएको छ हाम्रो नुमा। अनि त्यही भएर रातभरि सुत्नु भएन नुमा, उसलाई कुर्नु पऱ्यो। अनि हस्पिटल जाउँ भन्दा नि मान्नु भएन, किनकि निको हुन्छ निको हुन्छ भनेर बस्नुभयो। अनि बिहान निदाएर हल्का, बिहान चाहिँ निदाएर हल्का निको भएको थियो। फेरि पनि अहिले त्यस्तै ज्वरो आएर भत्भति ज्वरो आएर चाहिँ एकदम सुतेर बसिरहनु भएको। अनि के गर्ने कसो गर्ने, बर्थडे मनाउने कि नमनाउने भन्ने भइरहेको थियो। अब छोरीको बर्थडे मनायो, सासुआमाको पनि मनाइयो, अब मेरो बर्थडे भनेर नि भिडियोतिर भनेको थिएँ मैले होइन। अनि म त कस्तो कन्फ्युज भएँ क्या। अब हुन्छ नि, योभन्दा अगाडिको 3-4 वर्ष चाहिँ मैले बर्थडे कहिले पनि मनाएन, कसैलाई भन्दा पनि भनिनँ, किनकि अब मलाई बर्थडे मनाउनु खासै इन्ट्रेस्ट लाग्दैन थियो क्या। पहिला पहिला मनाइयो, त्यस पछाडि बर्थडे मनाइएन। अनि 3-4 वर्षपछि ठ्याक्क नुमाले चाहिँ, मेरो साथीभाइहरूलाई पनि मेरो बर्थडे डेट कसैलाई पनि थाहा थिएन, म भन्दैन थिएँ, फेक फेक भनिदिन्थेँ क्या। अनि नुमाले मलाई सोध्नुभयो, अनि नुमाले सोधिसकेपछि मैले उहाँलाई भनेको थिएँ। अनि नुमाले के भन्नुभएको थियो भने, फर्स्ट विस म गर्छु तिम्रो बर्थडेमा, तिमीले बर्थडे भन कि नभन भनेर मलाई भन्नुभएको थियो। त्यही भएर मैले अस्तिदेखि नै बर्थडे भनेर खुलाएँ होइन। भने योभन्दा अघिल्लो सालतिर मेरो फ्यामिलीलाई पनि हुन्छ नि, मैले मेरो बर्थडेको दिनमा बर्थडे पोस्ट नगर्नु है नगर्नु भनेर अघिल्लो दिनतिरै भन्थेँ, किनकि दाईहरूलाई दिदीहरूलाई त थाहा हुन्छ नि त, त्यही भएर नभन्नु बर्थडे भनेर पोस्ट नगर्नु भन्थेँ। यसपालि चाहिँ फाइनल्ली 3-4 वर्षपछिको बर्थडे मैले रिभिल गरिसकेको छु। यस, आज मेरो बर्थडे पुस 25 गते। अनि thank you so much मेरो आमा बुबा, धेरै माया छ। आजकै दिनमा योभन्दा 20-22 वर्ष अगाडि आजकै दिनमा मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, यत्रो बनाउनु भयो। जस्तो सुकै अवस्था, जस्तो सुकै दुःख सुख आए पनि मलाई साथ दिनुभयो। मलाई सुखमा भन्दा पनि बढी साथ दिने मेरो आमा बुबा हुनुहुन्छ, दुःखमा चाहिँ है ओभरै साथ दिनुभयो। Thank you so much. अनि घरमा नै मनाउने प्लानिङ थियो, अस्तिदेखि नै मनाइयो भने घरमै मनाउने भन्ने थियो। अब फेरि हिजो नुमाको मम्मीको बर्थडे पनि भएर हामी फर्क्यौँ, अनि यतै मनाउने, अब छोरीको बर्थडे उता मनाइहाल्यो, यतै मनाउने भन्ने प्लानिङ भयो। सो अब खासै केही प्लानिङ नै थिएन। अब हुन्छ नि, प्लानिङ कस्तो भइदियो भने अब दाईहरूलाई बोलाउँछु, हिस्ट्री दाईहरूलाई बोलाउँछु, साथीभाइहरूलाई हल्का बोलाउँछु, रुममै सेलिब्रेट गर्छु भन्ने मेरो विचार थियो। अनि हिजो राति चाहिँ हिस्ट्री दाई, thank you so much history दाई, हिस्ट्री दाईले मलाई राति नै फोन गर्नुभएको थियो। नुमा बिरामी भएर म एकदम टेन्सनले त्यति बेला अब फोनै हेर्न भएको थिएन। अनि हिस्ट्री दाईलाई धेरै धेरै धन्यवाद, हाम्रो हिस्ट्री दाईको भाइ हाम्रो सोनाम भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अहिलेको लागि चाहिँ हामीले के प्लानिङ गरेको भने अब बर्थडे भनेर भनिसके पछाडि सानो एउटा यसो सेलिब्रेट गरौँ न त फ्यामिलीमा भन्ने प्लानिङ गरेँ। अनि अहिले साथमा मेरो मगर साथी छ, उता बाइक स्टार्ट गर्दैछ। अनि नुमा सुतिरहनु भएको छ, एक्लै सुतिरहनु भएको छ बिचरा। अब उसलाई पनि अब मेरो बर्थडे सेलिब्रेट होस् जस्तो लागिरह होला। जाउँ न त केक सेक लिएर आऊ यताउति अरे। अनि उठ्न सक्छौ बर्थडे मनाउने बेलामा? उठ्न सक्दैनौ भने म मनाउँदिनँ होस् भनेको, म उठ्छु एकछिन भयो भने उठ्छु भन्नुभयो। त्यो भएको कारणले गर्दा चाहिँ अलिकति स्पेसल होस् न अब होइन, एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ हामी बाहिर निस्किन लाग्यो। अनि अब कसलाई इन्भाइट गर्ने खोइ, अब हिस्ट्री दाईलाई भनौँ भनेको, हिस्ट्री दाईले राति मलाई विस गर्नुभयो, अहिले दाई अब खोइ बिजी हुनुहुन्छ अरे भने जस्तो कुरा भयो, बेलुका आउनुहुन्छ होला हिस्ट्री दाई आउनुभयो भने। अनि हिस्ट्री दाईको भाइ हाम्रो सुश्रुत भाइलाई चाहिँ अस्तिदेखि नै भनेको थिएँ मैले। अनि सुश्रुत हाम्रो आउनुहुन्छ होला, उहाँलाई अघि नै मैले यहाँको लोकेसन पठाइदिइसकेको छु। अब यहाँ पनि अब कोही हुनुहुन्न क्या, अब बोलाएर पनि कोही हुनुहुन्न क्या, दाई छ, दाई बाहिरतिर अहिले काममा भनेर गएको छ, एकछिनमा आउँछ होला। अब नुमाले सबै कुरा गर्नुहुन्थ्यो, खानपिनहरू बनाउनुहुन्थ्यो, उहाँ पनि बिरामी। मलाई पनि त्यति साह्रो यो खानपिन बनाउने यताउति आइडिया भएन, मगरलाई पनि आइडिया भएन, अनि के गर्ने के गर्ने भन्ने सोचमा थियो। अब ठिकै छ, जे जस्तो भए पनि मिलेर गरौँला भन्ने कुरा हो। अब धेरै ठुलो त होइन, धेरै सबैजनालाई बोलाउन त सकिएन यसपालि। अब नेक्स्ट टाइम चाहिँ सबैजनालाई बोलाउँछु। यसपालि चाहिँ अब त्यही सुश्रुत आउँछ, मेरो दाई, मगरे, म, नुमा हामी हुन्छौँ। अनि त्यस पछाडि हल्का सानो सेलिब्रेट गर्छौँ है। जे जस्तो भए पनि यत्रो 3-4 वर्षपछि बर्थडे भनेर मैले भनिसके पछाडि अब आज खुलाइसके पछाडि हल्का सेलिब्रेट गरौँ न, एउटा मेमोरी होस्, घरिघरि आउँदैन नि त, वर्षमा एक दिन हो है। त्यही भएको कारणले गर्दा चाहिँ अब आज हामी निस्किन लागेको, साँझमा निस्किन लागेको है त। अनि नुमालाई अघि भाउजूलाई बोलाएर जौलो सौलो बनाउन लगाएर औषधि सौषधि खुवाएर ऊ चाहिँ औषधि खाएपछि ट्याक्क एकछिन निदाउनु भएको छ अहिले। अनि हामी निस्किन लागेको, अब ठ्याक्क जाने, यसो मासु सासु ल्याउँछु, चिसो सिसो ल्याउँछु, अनि त्यस पछाडि केक सेक ल्याउँछु सानो, फ्यामिलीमा यसो रमाइलो गर्छौँ। त्यही सबैजनालाई धेरै माया छ है, धेरै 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 माया छ। के गर्नु अब, अलिकति बवाले प्लानिङ थियो, ठिकै छ। अनि अब साथीभाइहरू पनि, अब खेमे साथीलाई पनि बोलाउँथेँ म, खेमे साथी पनि अहिले उता मनाङतिर गएको छ। अनि अब अहिले यतातिर साथीभाइ नै खासै हुनुहुन्न क्या मेरो, त्यही भएर अनि अलिक गाह्रो छ। ढिलाइ भए पनि लाग्यो। अब के छ र, ठिकै छ त, जाने हो, एउटा केक लिएर आउने हो, स्प्रेहरू लिएर आउने हो, मासु सासु लिएर आउने हो, चिसो चिसो लिएर आउने, हल्का एउटा सानो एउटा मनको सन्तुष्टि भनौँ न, एउटा सानो खुसी, एउटा मेमोरी क्याच गर्न खोजेको हो। ठिक छ नि साथी?
बवाल। Once again, happy birthday to you, साथी।
Thank you so much यार, धेरै धेरै माया छ। अनि त्यही हो, हाम्रो यतातिर चाहिँ अलिकति केक पाइँदैन, हामी तल दुवाकोटमै पुग्नुपर्छ। अब अलिक तल जान्छौँ, सुरुमा केक लिएर आउँछौँ, अनि केक लिएर आएर मासु सासु किन्छौँ यताउति, त्यस पछाडि हुन्छ कुरा। अनि मैले दाइलाई फोन गरेको, दाइ पनि यहीँ माथि डाँडामा रहेछ। अब दाइले मासु सासु बनाउँछ भरे ट्याक्क लाएर के छ र, अरू के नै गर्नु छ र, यही खाने रमाइलो गर्ने, यसो भेटघाट भन्ने कुरा हो। अब बेलुका भ्यायो भने हिस्ट्री दाइ आउनुहुन्छ होला। अनि अब खेमे साथी अघि नै भनिहालेँ, खेमे साथी बाहिरको अहिले उसको काममा बिजी छ। अनि हाम्रो सुश्रुत आउनुहुन्छ। अब अरू साथीभाइहरू पनि खासै अहिले हुनुहुन्न क्या, अब क्लोज फ्रेन्डहरू पनि खासै हुनुहुन्न, भएको पनि अब बाहिर बाहिर जानु भइसक्यो सबैजना। अनि मगरे छ, साथमै छ, अब स्पेसल पर्सन नुमा हुनुहुन्छ यहाँ, भइहाल्यो नि होइन, ठिकै छ। अनि अब सबैजनालाई बोलाएर रमाइलो गर्ने मन त थियो। ठिकै छ गाइज, अब नेक्स्ट इयर चाहिँ बवाल गर्नुपर्छ है, बवाल। केक लिनु चाहिँ हामी आइसक्यौँ।
के नामले? अब केक सुरु हुँदैछ।
ह्याप्पी बर्थडे सलिन भनेर लेखिदिनु न, आफ्नै बर्थडे हो क्या आज चाहिँ फेरि। हिजो तपाईँलाई एडभान्समै बर्थडे भनिदिनु भनेर भनेको, तपाईँले मान्नु भएन। हिजो हुनेवाला सासु आमाको बर्थडे, आज आफ्नै हो क्या।
जय शम्भु।
झन् ठोक्यो यार, यहाँ थाहै नभएर। ड्याम, त्यही कस्तो कति छिटो लाग्यो तपाईँले। हिजो त अहिले यो चाहिँ दिएर पठाउनु पर्ने क्या, यति ठुलो चाहिँ।
अँ भने क्या? आज यसको लागि
सासु आमालाई यत्रो भएर बच्चा जस्तो देखेर हिजो कम तनाव
के के लाने अब आज आफ्नो बर्थडेमा झ्याप्प लानु।
आफ्नो पनि बर्थडेमा कोही छैन, गर्लफ्रेन्ड बिरामी भएर तनाव छ, उठाएको छैन हिजोदेखिबाट।
कुन चाहिँ केक लाने यो?
है, त्यहाँ पठाइसक्यो लेख्नलाई। अनि एउटा स्प्रे, मैनबत्ती, झिलझिले, त्यति भयो, भयो। हामी यसो ठ्याक्क साथीभाइ दुई चारजना मात्रै हुन्छ। गुड, यति भयो भइगयो नि यार, के चाहियो र अरू?
आज त दुईचोटि आयो।
दुईवटा भए हुन्छ, किन चाहियो एक बार तपाईँ त? हेट फेरि एक बार के यार, जीवनभरिको बर्थडे मनाउने हो कि यार, एक बार लिएर गएर यार। ल ल ल, केक लिन आइसक्यौँ।
रमाइलो गर्छ नि त।
छैन, कोही बच्चा छैन। बच्चाको बर्थडे अस्ति 23 गते मनाएर आएको। 23 गते दाइको छोरीको, हिजो हुनेवाला सासूको, आज आफ्नै बर्थडे थियो। गर्लफ्रेन्ड बिरामी भएर।
अलि बल्ने खालको दिनु है।
बल्छ यो, बलिहाल्छ नि, होइन त?
बलेन। हिजोको बलेन।
ह्याप्पी बर्थडे सलिन भनेर लेख्नु न, SALIN। त्यही लेख्नु पर्यो। साथीभाइहरू यस्तो छ नि, एउटा केक पनि ल्याएर दिँदैन दाइ।
आफ्नै पैसाबाट।
आफ्नै बर्थडे यार।
यो केक सेक सब किन्नलाई मैले पैसा हालेँ है तर।
तपाईँलाई विश्वास लाग्छ? हाल्ने भने अहिले यहाँ दिनु पऱ्यो कि त होइन? साथीभाइहरू पनि अब नपड्काउने त्यो रुममा यो पड्काउने लिएर जान्छ भने चाहिँ रुम सबै फोहोर हुने रहेछ क्या, सफा गर्ने झ्याउ हुने रहेछ क्या त्यो पड्काउने क्या।
पड्काउनु लान्छ।
त्यही भएर चाहिँ no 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 no, हामीले यो लाँदैनौँ। ल ठिक छ, यति लिएर जाने, एउटा केक लिएर जाने, माथिबाट मासु सासु चिसो चिसो लिएर जाने भइहाल्छ। केक रेडी हुँदैछ अब हाम्रो। ल फाइनल्ली केक पनि हाम्रो रेडी भइसकेको छ। अब यो केक लिएर जानुपर्छ। Thank you दाई, ह्याप्पी बर्थडे भन्नु न। बास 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 बास, मेरो दाइले एकदम ह्याप्पी बर्थडे टु you भन्नुभयो, धेरै धेरै धन्यवाद दाइलाई पनि। बर्थडे आज अब के गर्नु त, बर्थडे मनिने भइयो यार। त्यत्रो 4 वर्ष 3-4 वर्षपछिको बर्थडे बवालै मनाउनु मन थियो, अब के गर्नु साथी है, चोट्टै परेछ तेरो साथीलाई पनि। अनि ल ठिकै छ, नेक्स्ट इयरको बर्थडे चाहिँ एकदम स्पेसल हान्नुपर्छ। यसपालि अलि अवस्थै त्यस्तै भयो। बिस्तारै है साथी, फेरि नजर हटी दुर्घटना घटी, केक पनि गयो, हात यसो गयो माथि, हात पनि गयो हुन्छ मेरो है फेरि।
तरकारी लान्छ साथी?
अँ?
तरकारी लान्छ होइन?
तरकारी माथि चोकबाट लिएर जानुपर्छ, मासु खाने होला नि मासु।
चोकबाट होइन, उहाँबाट राम्रो पाउँछ।
चुप ल्याएर तँ हिँड्न मैले भनेपछि। बिस्तारै है बिस्तारै आछु। जाडो। फाइनल्ली गाइज केक लिएर मासुहरू लिएर चाहिँ हामी अघि नै रुममा आएको, किनकि हाम्रो नुमा बिरामी हुनुहुन्छ भनेर मैले भनेको थिएँ। अहिले चाहिँ हल्का कम भएको छ, बिचरालाई तातो पानी खाँदैछ। बिरामी भएर ओभरै टेन्सन भइरहेको थियो, ओभरै टेन्सन भइरहेको थियो। अनि हाम्रो सुश्रुत आउँदैछन् रे, हिस्ट्री दाईलाई मेसेज गरेको, हिस्ट्री दाई अघि भर्खर उठ्नु भयो अरे, रिप्लाई गर्नु भएन। अहिले कल गरेको नि अघि नै उठाउनु भएन, दाई नि सायद बिजी हुनुहुन्छ होला। सुश्रुत चाहिँ आइपुग्नु लाग्यो बेबी, गाह्रो भयो मेरो बेबीलाई। ज्वरो आएर टाउको दुखेर जिउ करकर करकर खायो भनेर बिहान नै जाउलो बनाएर औषधि दिएको, औषधि ल्याएर राखिदिएछ बेबीलाई। मक्ख पर्छ फेरि यहाँ चाहिँ।
हेलो,
आमा नि तातो पानी खाएको बेबी, बिरामी भएर हेर न यार, मेरो गर्लफ्रेन्ड बिरामी भएर।
होइन, पिएको।
आऊ चुप्प गरिदिन्छु, आऊ न बेबी, कम माया लाग्छ तिम्रो मलाई, कति टेन्सन भएछ तिमी बिरामी भएर थाहा छ?
ए
तिमी चाहिँ मेरो गर्लफ्रेन्डलाई चाहिँ मैले जिस्किए जस्तो लाग्ने रहेछ क्या, जिस्किए होइन नि, कम माया गर्छु म तिमीलाई बेबी।
सरी सरी। ए झिझार्को नलाऊ है मलाई।
नरिसाउनु सानो नरिसाउनु, जिस्का होइन क्या भने बेबी, म कम माया गर्छु तिमीलाई। सरी बेबी, सरी मेरो बेबी सरी। यो बिरामी भयो बेलामा केटी मान्छेको मुड एकैछिन छिनमा परिवर्तन हुने रहेछ, त्यो मैले फिल गर्दैछु, थाहा थिएन नि त मलाई। ल तातो पानी खाऊ बेबी, ल राम्रोसँग तातो पानी खाऊ। अलि यसलाई धेरै बोलेको नि अहिले मन परिरहेन क्या, किनभने बिरामी छ नि त। I love you. औषधि ल्याइदिएछु अहिले, औषधि जाउलो साउलो खुवाउँछु नि तिमीलाई। ल ढोका नि खोलिँदैन फेरि, तेरि ढोका अलिक बिग्रिनु लागेको छ। तातो पानी खाऊ ल baby, I love you, I love you baby. अनि त्यही हो, यता हाम्रो दाईहरू यहाँ दाई र साथी कुकिङ गर्दैछन्। नुमालाई अलिकति जाउलो तताएर औषधि खुवाउनको लागि जाउलो बिहान बनाएको थियो, देख्न सक्नुहुन्छ। यता मासु पाक्दैछ, दाई यता छ। ठिक छ नि दाई?
अँ ठिक छ, म खुसी छु आज, किन भन्न मेरो भाइको बर्थडे हो नि त, त्यही भएर।
किन? गो सधैँ खुसी हुनुपर्छ, आज मात्र होइन। साथी यता छ यी।
अनि त्यहाँबाट मेरो साथीलाई चाहिँ गिफ्ट के भने
के?
अब अहिले त केही दिन सकिनँ, तेरो लागि गिफ्ट भने म तेरो सुख दुःखमा सधैँ हुन्छु।
यही नै ठुलो गिफ्ट हो क्या, यत्तिको बोलिस् तैँले खुसी लाग्यो। अनि यहाँ केक चाहिँ हामीले यो मैले लिएर आएको केक यता थियो, यो नयाँ केक चाहिँ हामीलाई गिफ्ट आइसकेको छ। यो केकको लागि धेरै धेरै धन्यवाद माहीलाई धेरै धेरै धन्यवाद।
क्या गरेछ?
हाम्रो माहीले चाहिँ यो केक लिएर आइदिनु भएको। माही पनि बिरामी रहेछ, टाइम छैन रे, ट्याक्क आएर केक पुऱ्याएर झलक्क भेटेर फर्किहालिन्, 1-2 मिनटमै फर्किहालिन्। त्यो भएको कारणले गर्दा अलिकति माहीलाई भिडियो बनाउन पाएन। Thank you so much माही, केकको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस ल है त, अब एकैछिनमा हाम्रो सुशील आइपुग्छ, अनि त्यस पछाडि चाहिँ हामी यहाँनिर माहौल जमाउँछौँ। अहिलेको लागि सबै कुराहरू रेडी हुँदैछ। अनि ठ्याक्क साथी आएपछि ऋषि दाइ नै आउनुभयो भने ठ्याक्क एकछिन पछाडि सेलिब्रेट हान्नुपर्छ है त। अब सेलिब्रेट हान्ने बेलामा भेटौँला। सो यस गाइज, हाम्रो सुश्रुत पनि आइसक्नु भइसकेको छ। अब चाहिँ हामी बर्थडे सेलिब्रेट गर्नु लाग्यो। हाम्रो नुवा पनि अहिले चाहिँ हल्का उज्यालो मुख लाउनु भएको छ। केक छ हामीसँग दुईवटा, माइले पठाएको, मेरो। Welcome.
Welcome to my vlog राजा। अनि हिस्ट्री दाई चाहिँ आज भ्याउनु भएन, बिरामी हुँदो रहेछ, त्यही भएर दाईसँग एक दुई दिनमा फेरि म भेट्छु।
दाई बिरामी
अनि भाउजूहरू आउँदै हुनुहुन्छ। अब हामी यहाँ सेलिब्रेट गर्न लागेको birthday, happy birthday to me baby. खोइ
ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे के?
यतापट्टि हेरौँ न।
To you baby.
अलि मजाले।
Happy birthday.
बिरामी छ है बिचरा, नुमा बिरामी छ। अब चाहिँ अब सेलिब्रेटतिर लाग्छौँ, त्यस पछाडि हल्का खुवाइ पिवाइ पनि हुन्छ हाम्रो। जस आजको बर्थडे यत्तिकै स्पेसल त भइहाल्छ नि। चस्मा न तिमी लाउने त्यो चस्मा कस्तो देखिँदैन खोइ। ल गाइज, अब बवाल हुनेवाला छ। ल गाइज, अब चाहिँ यहाँ सलिमको बर्थडे सेलिब्रेट हुँदैछ, साथमा गर्लफ्रेन्डज्यू पनि हुनुहुन्छ, दाई भाउजू, हाम्रो भतिज, अनि हाम्रो मगरे अर्को भाइ, हाम्रो सुसुत पनि छन् यहाँ। अब चाहिँ साथी अलिक त्यो माथि माथि है। अब चाहिँ हामी बर्थडे सेलिब्रेट गर्दैछौँ। ये happy birthday, happy birthday, happy birthday to me. Happy birthday. बोल बोल बोल, अझै बोल, बोल न, अझै बोल।
यहाँ ब्लर भएको छ।
भाइ त गाइस, कस्तो भयो यार,
ब्लर भएको, ब्लर भएको छ।
क्यामेरा पुस्थ्यौ त, क्यामेरा पुस्थ्यौ त, ब्लर आयो। बर्थडे गिफ्ट रे, सुरुमै बर्थडे गिफ्ट रे मलाई त, सुरुमै बर्थडे गिफ्ट रे।
अब सुरुमै
Thank you so much भाउजू, धेरै धेरै धन्यवाद।
हामीलाई चाहिँ छैन रहेछ त मगर भाइ, हामीलाई छैन।
ए भाइ,
ल है त गाइस, अब केक काट्नुपर्ने हुन्छ हामीले। जय शम्भु। यस यस।
ओइ माया किन नआएको है?
अब मैले केक काटेर सबैभन्दा सुरुमा कसलाई खुवाउने? दाइलाई? दाइलाई खुवाउने हो सबैभन्दा सुरुमा काटेर।
अब फ्यामिलीमा जुन छ त्यही छ होइन।
जय शम्भु। माइलाई त देखाऊ है।
चिसो।
जय शम्भु। दुईटा केक काट्नु पऱ्यो।
ताली बजाउँ, ताली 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 बुझेन ताली।
ल दाइ, कमान।
ल तँलाई खुवाइदिउँ होला।
होइन, दाइलाई खुवाउने हो नि सुरुमा, होइन के हो?
त्यही त।
ए जसले जसलाई खाए नि हुन्छ।
खानु म त खाइहाल्छु नि।
खाऊ न। Happy birthday to you.
अलिअलि लाउन यार दाइ, धेरै नलाउनु न।
धेरै नलाउनु। हेर्छ अनुहार फेरि चेकिन्छ कि केकले।
ल।
गोरु गोरु।
ल भाउजू।
गोरु हुने भयो पक्का। अब चाहिँ
मजाले हेर्नु क्या बेबी, यता आउनुहोस् त।
ओइ धेरै
मेरो बेबीलाई पनि खुवाउनु पऱ्यो नि फेरि। आमा, मेरो बेबी बिरामी भएर बसिरहेको छ। कम आइरहेको छ मलाई नुमाको।
ल बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
मैले बर्थडे कति वर्षपछि मनाएको सुसे थाहा छ?
कति वर्ष?
Comeback is coming.
ल कालेलाई।
4 वर्षमा बर्थडे कसैलाई पनि थाहा छैन। त्यसमा पनि मैले सबैलाई भनिदिन्छु भनेर।
बर्थडे उस्तो गर्न दिँदैन थियो फोटो।
अलि आउनु पऱ्यो नि ल्याप्प खुवाउनु पऱ्यो।
चक्कु लिएर आउनु।
म मेरो यति यति अब चाहिँ सँगैसँग भयो।
माइ चाहिँ काकालाई
के गर्यो?
पछाडि पनि ठिक गर्नु।
किन खुवाउनु?
अब आइदिन्छ नि।
हात त धोइछ नि।
भर्खर हात धोएर।
Comeback is coming guys, comeback is coming.
त पनि ल अलिकति डल्लै साथी, म भन्दै चाहिँ
डल्लै नदल्लै नै हुन्छ कि। ओए के काट्नलाई हो त्यो चाहिँ फेरि?
यस्तो काट्नु पऱ्यो नि त। अब
मासु पनि चिजले के काटिरहेको छ?
ए मैले त कहाँ जाउँ भन्दै भाउजू भने नि।
कत्रो ठुलो केक हाल्छ यहाँ।
खाऊ न तिमी ल्याप्प। सिना नि दल्ने अलिकति।
मुख धुन अल्छी जाँड लगाइरहेको होला त्यसलाई के।
आम्मामामा, यो चाहिँ
उयो।
खाऊ न ल, यति खाऊ न।
बिरामीको धेरै खानु।
आफै खानु पऱ्यो।
जाऊ सुसुरु।
ओके।
जल्दी
खानुको।
नदल्ने क्या? यत्तिकै
बाँड्यो सबैलाई, यो बच्चाहरू सबैलाई।
यतै आएर खाए नि हुन्थ्यो।
बाबु।
आउनु यतै।
ल
ओ यो बच्चालाई नि बाँड्दै हुन्थ्यो।
ऊ बच्चालाई पनि खुवाउनुपर्छ।
ल
ऊ बच्चाले त सिँगै खान्छ होला।
बच्चा।
कसले?
क्यामेरा यता।
यो नि काटिदिन्छु म।
यता है।
ओए ओए।
ए पिर्जन लिएको।
आम्मो, उयो यो त के हो यार, यसलाई त कम्पिटिसनमा हाल्नु
यो नि हाल्दिनँ, यो मिठो रहेछ केक।
बेबी।
हो त।
बेबी।
हालिदिनु न।
ओए ओए हेर्न।
यो सिँगे त्यो।
होइन, त्यो जिस्काएर गरे।
आउने आउन आउन।
बस बस बस।
केक त पुगिसक्यो क्या।
स्पेसल यहाँ बस बस एकछिन।
पुगिसक्यो कि?
खै अलि मरद हुनु पर्यो क्या।
होइन, खाँदैन, मैले खाँदैन क्या।
अलिकति डेन्जर है।
पुगिसक्यो क्या।
पुग्यो? ए ल ठिक छ ठिक छ।
ल बर्थडे बोयलाई चाहिँ अलिक धेरै दिउँ है।
होइन, मलाई अलिकति राखिदिन।
ल।
पुगिसक्यो है मलाई।
चक्लेट खाने होला नि उयो।
दाइ तपाईँ
खाने हो।
रमाइलो भइरहेको बर्थडेमा है।
गुलियो नखाएको, गुलियो नखाएको कति भएको मैले?
आज खायो नि त नि। अझ थप, अलिक थप अलिकति।
अँ पुग्यो, तिनचोटि खाइसक्यो।
अलिक कम भएको जस्तो छ। थोरै।
होइन होइन होइन।
कम भयो जस्तो छ।
हाल्यो हाल्यो हाल्यो।
यति खाऊ, यति लास्ट वन। गुलियो नखा धेरै भोरे एकै दिनमा पुग्ने गरी खाने हो क्या।
यो ऊ भयो के भन्छ अरे, मैले गुलियोले पनि झ्याप हुन्छ क्या फेरि। अहिले हेर है, यो भयो होइन।
गुलियोले मात्रै झ्याप हुन्छ त।
यो गुलियो धेरै नआएर खाएपछि झ्याप हुन्छ। अहिले एकछिनमा भिडियो बनाउँछ होइन, झ्याप भइसक्यो हुन्छ कि अहिले एकछिनमा।
ल यो सबै लछुको भात।
नुमे के खाऊ है बेबी?
बेबी खाऊ त। तेरो बुढाबुढीको भात खाऊ।
धेरै नखाऊ तर ऊ के भन्छ अरे, बिरामी भएको।
मोटोलाई
बिरामी छौ हामी, मेरोपट्टि बिरामी छौँ। आज त अहिले त हस्पिटल भएछ, अहिले ज्वरो कस्तो जाएर खुवाइदिएको। ज्वरो नापेर लिएर आउने। 103 भन्दा बढी छ त, सियोरै हो, मैले हातले नापेको भने।
103 भए त यो मरिसक्छ त।
अँ त्यस्तो हुने बेला हो, 103 भन्दा बढी छ दाइ, लास्ट ज्वरो रातभरि सुत्न सकेको छैन होइन।
ए
यो अविनाश अलिकति हालिदिनु भाइ।
बर्थडे बोय।
हजुर।
के छ?
Thank you so much.
यहाँ हेर न, तिमी त कस्तो गोरो भएछौ।
काले मान्छेले सेतो सेतो लगाएपछि हाल्दैन दाइ ल।
के हेर न। यता हेर त।
यहाँ fridge
Thank you so much सबैजनालाई, धेरै धेरै माया छ बर्थडेको लागि। सुसुत स्पेसल गेस्ट चाहिँ आजको हाम्रो उयो है।
फ्यामिलीबाट छुटेर म एक्लै छ है, दाईको सट्टा पनि खेमेको सट्टा सबको सट्टा म यहाँ।
सबको है ल, अहिले पनि है, एकछिन पछाडि पनि है मरद हुनुपर्छ उसलाई चाहिँ। अनि त्यही हो, सबैजनालाई धेरै धेरै माया छ।
अब खासै मैले केक चाहिँ खाँदैन कि, म त थोरै थोरै।
यसपालि अलिकति थपिदिउँ।
अँ भयो।
त्यो त गाइज भिडियो हेर्नु है राम्रोसँग।
केक त यसले खाँदै
भिडियो चाहिँ हेर्नुपर्छ है राम्रोसँग।
यत्रो गाँस मात्रै।
कहाँ जाँदै जाँदैन नि केक त।
घाँटीबाटै जान्दैन नि।
त्यही भएर म चाहिँ खासै खाँदिनँ।
अनि
अझै केक रहेछ त।
दुईटा
ओ यो
सुसुतलाई।
मेबी एकचोटि यता देऊ न।
फ्रिजमा राख्नु।
Thank you so much सबैजनालाई धेरै धेरै माया छ है। अनि यसपालि बर्थडे यस्तै भयो, बबालै सेलिब्रेट हान्ने विचार थियो, नुमा बिरामी भएर अलिकति बबाल सोचे जस्तो भएन। अब फ्यामिली मेम्बर बिरामी भएपछि अलिक गाह्रै पर्छ नि त, त्यही कारणले गर्दा हो। ठिक छ, नेक्स्ट इयर बबाल हान्नुपर्छ। आज पनि बबालै भयो, बबाल भएन, ठिक भएन।
कडा भइरहेछ है, यो चाहिँ भर्खर सुरुवात मात्रै हो,
बाँकी नै छ नि, अझै बाँकी नै छ।
4 वर्षको झड्का एकैचोटि।
4 वर्षको झड्का एकैचोटि क्या फेरि।
मासु भात त अझ देखाउनै बाँकी छ।
यता क्यामेराम्यानको हालत यस्तो छ। यता
मासु भात त देखाउनै बाँकी छ।
मासु भात देखाउनै बाँकी छ।
यस्तो सट्टा लाग्छ।
मासु भात।
ल म चाहिँ गएँ अब मुखसुख धुनै।
होइन, अह, मिल्दैन धुन।
कहाँ धुनु पर्यो?
मिल्दैन है।
प्लिज त अब कट गर्नु, अब मासु भात देखाउने हो सिधै। मासु भात देखाउने हो।
बेबी टिस्यु ल्याउ त।
ल्याउँदिनँ।
कस्तो के खाएको छ मलाई त थाहै थिएन यत्रो आएको भनेर यार। आज नेक्स्ट डे अनि हिजोको बर्थडे सेलिब्रेट एकदम बबालै भयो, बेलुका डेन्जर रमाइलो गरियो। अहिले चाहिँ म पनि यसो भिडियो एडिट गर्दैछु। सो आजको भिडियो यतातिर इन्ड गरिदिन्छु है। भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।